आज 2080 सालको अन्तिम दिन। यो साल मेरो अरू सालभन्दा निकै व्यस्त रह्यो। धेरै नसोचेका कामहरू बन्यो, केही गुमाएँ, तर त्योभन्दा धेरै पाएँ जस्तो लाग्छ। आज यो सालभरि भएका सम्झिन लायक अनि तपाईँहरूले सुन्दा पनि केही लाभदायक कुराहरू सेयर गर्न चाहन्छु। सुरुमै कुरा गरौँ मेरो व्यस्त दैनिकीलाई सहज बनाउने ट्याप ट्याप सेन्ड मनी ट्रान्सफर mobile एपको। म यो एपको डेली युजर हुँ, किनभने मेरो सबै परिवारहरू नेपालमै हुनुहुन्छ र व्यवसाय पनि नेपालसँगै सम्बन्धित भएर होला, मैले हरेक महिना भनौँ या त हरेक हप्ता नेपाल पैसा पठाउनुपर्छ। अरू बेला हुन्डी या अरू रेमिटान्सबाट पैसा पठाउनु पर्दाको टाइम वेस्ट, असहजता सबै यो ट्याप ट्याप सेन्डले सहज बनाइदिएको छ। मेरो धेरै समयसँगै मेहनतको कमाइ जोगाइदिएको छ। छिटो, भरपर्दो र पठाइ बापत कुनै पनि शुल्क नलागेर होला, अझ फर्स्ट टाइम पैसा पठाउँदा प्रोमो कोड सृजना10 लगाउने बित्तिकै 10 पाउन्ड पाएर पनि होला, धेरैजना ट्याप ट्याप सेन्डको युजर बढ्नु भएको छ र धेरै युजरहरू एकदमै खुसी हुनुहुन्छ। यो कुरा सुन्दा अनि देख्दा म दङ्ग पर्छु। आफूलाई सहज र फाइदा पुग्ने कुराहरू म तपाईँहरूलाई सेयर गरिरहेको हुन्छु। यसले तपाईँहरूलाई सहयोग र मलाई खुसी मिलेको छ। अब अरू कुरा गरौँ। मैले सोच्दै नसोचेको तर मैले गर्न सकेको काम, त्यो हो तौल घटाउने। म एकदमै अनहेल्दी अनि फुडी थिएँ। मेरो कामको समय, खानाको समय कहिले मिलाउन सक्दिनँ थिएँ। तर एक समय आयो, म हेल्दी हुनुपर्छ, मैले समयलाई ब्यालेन्स गर्नुपर्छ र म सुन्दर हुनुपर्छ। सबैभन्दा पहिले त म मेन्टली प्रिपेयर नै भएँ। त्यसपछि अठोट गरेँ कि म 3 महिनाको अवधिमा 20 केजी वेट लस गर्छु भनेर। अनि मात्र म मेरो पुरानो तौलको ब्यालेन्समा आउँछु। त्यसपछि खानपानको ब्यालेन्स, हल्का एक्सर्साइज र वेट लसको सप्लिमेन्टले यो मेरो सपना साकार गरिदियो। मैले घटाउनै नसकेको तौल 3 महिनामा 20 केजी घटाएर मलाई संसारको सुन्दरी हुने फिल बनाइदिएको छ। त्यसपछि फुल अन कन्फिडेन्टका साथमा अग्रज नायक धीरेन शाक्यज्यूसँग काम गर्ने अवसर जुर्यो अनि अन्य धेरै कामसँगै धेरैजनासँग कोलाबोरेसन गरेर काम गर्ने मौका मिल्यो। र 2080 सालको सङ्घारमा संसारकै खुसीको खबर मलाई, मेरो परिवारसँगै मेरो शुभचिन्तकहरूका लागि, त्यो हो मेरो नेपाल जाने कुराले। फाइनली 5 वर्षपछि मेरो जन्मभूमि टेक्दैछु। त्योभन्दा धेरै खुसी म मेरो छोरी र परिवार भेट्दैछु। खुसीको सीमा नै भएन। खुसीको आँसुको धारा नै बग्यो त्यो पल। निकै खुसी र सन्तुष्टिको त्यो समय सम्झिरहन मन लाग्छ। नेपालमा आएर परिवार सम्हाल्दै फेरि मेरो आफ्नो पेसातर्फ नै फर्किएँ। कामकाजी महिला न त परेँ, त्यत्तिकै बस्न कहाँ सक्थ्यो र यो मन। मेरो पुरानो काम स्टेज होस्ट, कलाकारितासँगै मेरो अनलाइन व्यवसायलाई पनि निरन्तरता दिइरहेकी छु। 2080को अन्तिममा भाग्यवश भनौँ या मेरो मेहनतको प्रतिफल, नेपाली चलचित्रकार सङ्घमा कलाकारको अफर आयो। म दङ्ग परेँ। सोच्दै नसोचेको सफलता एकाएक मेरो पोल्टोमा आउँदा साँच्चै नै म आफूलाई संसारकै भाग्यमानी ठान्छु। मलाई लाग्छ, कर्म गर्नु छोड्नुहुन्न, अवश्य पनि एक दिन सपना साकार हुन्छ सबैको। यो चलचित्र 2081 सालमा प्रदर्शन हुँदैछ। चलचित्रसँगै अन्य केही सरप्राइजहरू पनि छन्, जुन 2081 सालमै तपाईँले थाहा पाउनुहुनेछ। अन्तिममा धेरैजनाको जिज्ञासा, त्यो पनि मेटाउँछु है। के अब तपाईँ नेपालमै बस्ने हो? यो धेरैजनाको प्रश्न आउँछ। हो, म नेपालमै बस्छु, किनकि म नेपालको नागरिक हो र यो मेरो देश हो। तर धेरै कुराहरू छन्, व्यवहारिक पार्टहरू, जसले गर्दा चाहिँ म युके फर्किनै पर्छ। तर नेपालमा काम गर्न सकिन्जेलसम्म म नेपाल धेरै अनि युके थोरै बस्छु होला। सायद यी कुरा सुनिरहँदा तपाईँहरूलाई उत्तिकै ऊर्जा मिल्यो होला, जति सुनाउँदा मलाई आत्मसन्तुष्टि मिल्यो। कुनै रिस राग नबोकी आफ्नो कर्ममा निरन्तरता दिनुहोस्। सफलता तपाईँकै हातमा छ। नयाँ वर्ष 2080 सालको मङ्गलमय शुभकामना म मेरो परिवार सँगसँगै ट्याप ट्याप सेन्ड परिवारको तर्फबाट। नमस्ते।